नमस्कार सबैजनालाई। फेरि म एउटा पहाडको जटिल विषय लिएर तपाईहरुमाझ आएको छु र आज हामीसँग यहाँनिर सम्पूर्ण चिया सुरक्षा समितिको टोली बस्नुभएको छ अघि। र आजको विषय चाहिँ अगाडि आउनुपर्छ होला। आजको जुन चाहिँ विषय चाहिँ छ हाम्रो रासिन जटिल मुद्दा पहाडको अघि, त्यो चाहिँ रासिनको विषय। यो रासिनको विषय त हामीले पहिला पनि उठाएको थियौँ, हामीले धेरै काम पनि गरेको थियौँ र धेरै सरलता पनि भएर गएको थियो। तर फेरि पनि आएर कतै न कतै रासिनमा प्रब्लम हुँदैछ। र यो मुद्दा चाहिँ खालि कमानमा बस्ने कमाने आमाहरूको मात्र मुद्दा होइन, यो चाहिँ सहर बजारको आमाको रासिनको मुद्दा त अभियसली वुमेन सेन्ट्रिक आमाहरूको हुन्छ। खाने त अब घरको परिवार छोराछोरी सबैलाई, तर यो पुऱ्याउनु जुराउनु पर्ने चाहिँ आमाहरूले हुन्छ र यो आमाहरूको आइमाई जातिको मुद्दा हो इम्पोर्टेन्टली। र यो चाहिँ बस्तीलाई पनि रासिन चाहिन्छ, बजार सहरलाई पनि रासिन चाहिन्छ र रासिन कार्ड चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो हाम्रो लागि। पहिलाको टाइममा त रासिन कार्डलाई एड्रेस प्रुफ मानिन्थ्यो, रासिन कार्डलाई मान्छेको आइडी प्रुफ, सिटिजन, यो देशको सिटिजन हुनु नहुनुमा रासिन कार्डको पनि एउटा इम्पोर्टेन्ट भूमिका थियो। र त्यो रासिन कार्डको मुद्दा लिएर आज हामी तपाईँहरूको बिचमा आएको छु। र विशेष चाहिँ के भएको छ भन्दा यो पहाडमा फेरि पनि रासिनको प्रब्लम्सहरू जग्गा जग्गामा ढङ्गले रासिन नबाटिएको सुन्नुमा आउँदा हामीलाई थाहा छैन यो कतिको सत्य कतिको के अरे झुटा हो। किनकि जुन प्रकारको रासिन यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सप्लाई दिनुभएको छ त्यो अकर्डिङ त्यो स्केलमा त्यो तरिकाले दिएको छ या दिएको छैन त्यो चाहिँ हामी झट्टै आरटीआई गरेर निकाल्नेछौँ। र आज भोलि हामीले धेरै देख्दाखेरि चाहिँ भनाभैरी रासिनको विषय लिएर अर्कोले अर्कोलाई गाली गरिरहेको, नराम्रो भनिरहेको। अरे रासिन एउटा मान्छेको फन्डामेन्टल राइट्स हो, मौलिक अधिकार, राइट टु लाइफ आर्टिकल 21 भित्र पर्छ। र यो रासिन कसैलाई वञ्चित गराउने होइन, यो रासिन कसैलाई काटेर उनीहरूको हकको रासिन कसैलाई काटेर आदि दिने, यो चाहिँ सबै नै यो चाहिँ कानुनी गैर कानुनी कामहरू हो है। अनि अस्ति भर्खर मात्र एकजना डिलर हाम्रो उहाँ आदरणीय दाजुको एउटा अडियो सुन्दाखेरि ठिक लागेन, मैले उहाँसँग पर्सनली बात गरेको थिएँ, तर उहाँले भन्नुभएको थियो कमानको मान्छेहरूको लागि रासिनको लागि बोल्छ, तर त्यो रासिन चाहिँ तपाईँको उनीहरूले त गाईलाई दिन्छ, सुँगुरलाई दिन्छ, कुखुरालाई बाख्रालाई दिन्छ भनेर। म चाहिँ तपाईँ डिलरहरूलाई भन्न चाहन्छु, उहाँहरूको मौलिक अधिकारको हिसाबले, उहाँको इन्डिभिजुअलको हिसाबले, सरकारी हिसाबले जति रासिन दिनुभएको छ भनेको छ त्यति तपाईँहरूले दिनैपर्छ अघि। तर तपाईँहरूले त्यसमा त्यो रासिन पाएर चाहिँ कुखुरालाई दिन्छ बाख्रा, उनीहरूको इच्छा नि, कुखुरालाई दियोस् कि बाख्रालाई दियोस् कि आफै खाओस् कि जेसुकै गरोस् नि, यसमा त हामीले बोल्ने कुरा आएन। त्यही कारणले गर्दा अब हामी यो रासिनमा एक्सटेन्सिभली काम गर्नेछौँ र हामी कुनै एउटा इलिगल कामहरू पनि गर्दैनौँ। हाम्रो टिमहरूले आएर कतै पनि इलिगल काम गर्नेवाला छैन। र जसलाई चाहिँ रासिनको प्रब्लम भएको छ तपाईँहरूले हामीलाई एउटा रिटर्नमा एप्लिकेसन दिनुहोस्, त्यो एप्लिकेसनको अकर्डिङली हामी काम गर्नेवाला छौँ। र आउनेवाला समयमा जस जस व्यक्तिहरूले, जो जो डिलरहरूले चाहिँ रासिनमा प्रब्लम गरेको हुन्छ या घोटाला भएको हुन्छ या बायोमेट्रिक्समा कुनै पनि इस्युज भएको हुन्छ, त्यसलाई चाहिँ हामी कानुनी कारवाही गर्नेछौँ। म चाहिँ यही भन्न चाहन्छु।
नमस्कार है, म गोविन्द तामाङ है। आज म्यामले भनिहाल्नु भयो है, एउटा गाँस बास कपासको कुरो छ है। एउटा गाँस बास कपास भन्ने के हो भन्दाखेरि चाहिँ गाँस भनेको एउटा रासिन हो, बास भनेको घर हो, कपास भनेको आफूले लाउने लुगा हो होइन। पहाडमा यो चिजहरू त राम्रोसँगले अब सुचारू रूपले पाउनु सकेको छैन भने त्यो गोर्खाल्यान्डको कुरा गर्ने हाम्रोमा एउटा लिडरहरू छ है, यस्तो लिडरहरू छ है। पहिला म चाहिँ भन्छु है, यो यस्तो सानो सानो विषयमाथि काम गऱ्यो भने भोलिको दिनमा अवश्य नै हाम्रो पहाड पनि है अगाडि बढेर जान्छ है। त्यही कारण चाहिँ आज चिया श्रमिक सुरक्षासँग है एउटा हामी एउटा ट्याप भएर चाहिँ एउटा काम गरेर चिया श्रमिक सुरक्षाको एउटा सिपाही भएर है आज यो गरिब दुखीको यो गाँस बास कपासको माथि अब हामी एउटा काम गर्ने निर्णय गरेको छौँ। हेर्नुहोस्, गरिब दुखीको काम त चिया श्रमिक सुरक्षाले पहिलादेखि नै गरिरहेको छ। किन भन्दाखेरि कमाउने आमा बाबुहरूको दिदी बहिनीहरूको है एउटा काम जो एउटा रोजीरोटीको कुरोहरू, एउटा गेजेटीको कुरोहरूदेखि ल्याएर एउटा सुप्रिम कोर्ट दार्जिलिङमै लिइसकेको छ चिया श्रमिक सुरक्षा। यो इक्जाम्पल छ कि पहाडको एउटा नेताहरूलाई ठुलो इक्जाम्पल छ। एउटा चिया श्रमिक सुरक्षा कुनै पार्टी होइन, यो पार्टी नसम्झ, एउटा संस्था हो। संस्थाले त सुप्रिम कोर्ट धरी त दार्जिलिङमा ल्याइरहेको छ है। अब यस्तो कामहरू चिया श्रमिक सुरक्षाले गरिसकेको छ भने अब यो अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ रासिनको विषय है। यो रासिनको विषयलाई पनि एकदमै लिगली टाइपले है, अब कसैलाई अन्याय नगरिकन होइन, जसले पाउँछ उसको अधिकार दिलाउने है, अब जसलाई कसैलाई पनि निचा उच्चा नदेखाइकन चाहिँ जुन हिसाबले एउटा लिगल प्रोसेस छ है, त्यो प्रोसेसमा चाहिँ काम गर्ने एउटा निदो चाहिँ हामीले आजको मिटिङमा गरेको छौँ। धन्यवाद है। विशेष गरेर हाम्रो यहाँ मुन्ना दिदी बोल्नुहुन्छ।
नमस्कार है। विशेष चाहिँ अब म के भन्नु चाहन्छु भने चाहिँ डिलरहरूलाई है, तपाईँहरूले चाहिँ एकदमै अब एउटा भुक्तभोगी हो हामी, जुन चाहिँ रासिन चाहिँ अब सरकारले दिएको र सुचारू रूपले चाहिँ हामीले पाउनुपर्छ भन्नुको हेतु हामी अस्ति सप्लाई अफिस गएको थियौँ है। त्यो दिन चाहिँ एकदमै साह्रो त्यहाँनिर भित्र त केही पनि भएन, केही पनि भए जस्तो लागेन, तर बाहिर चाहिँ यहाँ भाइहरूसँग चाहिँ निकै नै अब झमेला भएछ। के झमेला भयो भन्दा चाहिँ उहाँलाई चाहिँ निकै धम्काउने होइन, कुट्ने पिट्ने, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुराहरू भएछ। त्यो चाहिँ मलाई एकदमै दुःख लाग्यो, किनभने चाहिँ हामी चाहिँ एउटा रासिन उपभोक्ताहरू हो र हामीले चाहिँ सही स्केलमा रासिन नपाउँदाखेरि, सही टाइममा नपाउँदाखेरि चाहिँ त्यहाँनिर जहाँ चाहिँ भन्नुपर्छ है, हाम्रो बोली लाग्छ भन्ने ठाउँमा चाहिँ हामी पुगेको थियौँ। त्यो चाहिँ फुड एन्ड सप्लाई। त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भने त्यहाँ चाहिँ प्रायः जस्तो जम्मै दार्जिलिङको डिलरहरू चाहिँ त्यहाँनिर भेला हुनुभएको रहेछ होइन। र उहाँहरूले चाहिँ यहाँ भाइहरूलाई चाहिँ अलिकति धम्काउने, अब डर देखाउने गर्नुभएछ है। र हेर्नुहोस्, हामी चाहिँ यस्तो मान्छे हो कि तपाईँहरूको धम्काइमा चाहिँ हामी यहाँ डरले चुलचुल भएर बस्ने खालको चाहिँ होइनौँ। र हामीले चाहिँ जुनै परिस्थितिमा जुनै स्थितिमा हामी कहाँ पुग्नुपर्छ त्यहाँ पुगेर पनि आफ्नो जुन सरकारले दिएको रासन छ त्यो चाहिँ सही स्केलमा हामी लिएरै छाड्छौँ। र तपाईँहरूको काम चाहिँ के हो भन्दाखेरि चाहिँ जनताले चाहिँ के माग्दैछ र सही स्केलमा दिनु है भनेर तपाईँहरूलाई चाहिँ सरकारले खटाइएको हो। तर तपाईँलाई यसरी जनताको रासन काटेर लिनुमा चाहिँ एकदमै खुसी रहेछ र हामीले माग्दाखेरि चाहिँ होइन, यिनीहरूले चाहिँ गलत काम गर्दैछ भनेर धम्काउने काम गर्नुहुँदो रहेछ। यो चाहिँ एकदमै सरासर गुन्डागर्दी भयो र यो गुन्डागर्दी अन्याय हामीमाथि भएको छ र कदाचित हामी मान्दैनौँ। आइन्दादेखिको यस्तो दोबारा चाहिँ यो नहोस् होइन, म सम्पूर्ण डिलरहरूलाई चाहिँ भन्दैछु। र सही स्केलमा तपाईँहरूले दिनुभयो भने त हामी त्यहाँ आइरहने, तपाईँहरूसँग डिस्कस गरिरहने त कुरै छैन। एक त तपाईँहरूसँग डिस्कस गर्नु पनि आएको होइन। र हामी त्यहाँनिर जो छ पोटफुलीमा जो बस्नु भएको छ उहाँहरूसँग हामी खुलेआम बात गरेर चाहिँ हामीले आफ्नो अधिकार चाहिँ लिएर छाड्छौँ भन्ने हिसाबले चाहिँ हामी त्यहाँ गएको थियौँ। र तपाईँहरूले चाहिँ त्यहाँभित्र पस्नु नपाइकन दैलोदेखिकै मान्छेलाई घेरेर कुटपिट गर्ला जस्तो खुकुरीको कुराहरू गर्नुहुँदै थियो अरे। हेर्नुहोस्, म सिधासँगले भन्छु, एउटा छोरी जाति भएर नि, एउटा स्त्री जाति भएर, एउटा आमा भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, खुकुरी चाहिँ तपाईँहरूले मात्रै देख्नु भएको छैन। यदि कुरै गर्नुहुन्छ भने, यदि तपाईँहरू पुरुष हो भने चाहिँ खुकुरी तपाईँहरूले मात्रै देख्नु भएको छैन। म पनि एउटा गोर्खे चेली हो। हेर्नुहोस्, खुकुरी कस्तो हुन्छ र त्यसको धार कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई थाहा छैन होला। र यदि तपाईँहरूले त्यही अब चाहनुहुन्छ भने चाहिँ हामी पनि पछि चाहिँ हट्दैनौँ। र यस्तो खालको तपाईँहरूलाई बोल्नु चाहिँ एकदम लाजलाग्दो कुरा हो। दार्जिलिङको डिस्ट्रिक्टको डिलरहरू भएर चाहिँ यो खालको आफ्नो अधिकार माग्दाखेरि यसरी थिचोमिचो गर्नुहुन्छ भने चाहिँ यो चाहिँ हामी मान्दैनौँ, कदाचित मान्दैनौँ र मान्दैनौँ पनि। र तपाईँहरूले चाहिँ एउटै काम गर्नुहोस्, सही स्केलमा प्रत्येक भुक्तभोगी लेबरहरूलाई दिनुहोस्, मान्छेहरूलाई दिनुहोस्, त्यति नै काफी छ। र हामी तपाईँहरूसँग डिस्कस गर्नु आएको होइन, हामी जो त्यहाँ पोटफुलीमा चाहिँ उहाँसँग बात गर्नु आएको। र तपाईँहरूले चाहिँ यो दिन अस्तिको सोमबार चाहिँ एकदम अन्याय गरेको छ। यो अन्याय चाहिँ हामी कता कहिले पनि सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ मात्रै होइन, यो आज मुखले मात्रै भनिएको छ है, यत्रो दिन पछाडि पनि मुखले मात्रै भनिएको छ। भोलिदेखि दिनदेखिको हामी पनि तपाईँहरू जस्तै त्यहाँनिर भेला भएर केही गर्नु पर्यो भने चाहिँ दार्जिलिङको डिलरहरूको स्थिति चाहिँ कस्तो हुन्छ त्यो चाहिँ एकदमै क्लियर हुन्छ। त्यो दिन चाहिँ एकदमै क्लियर हुन्छ र तपाईँहरूले सोच्नु पनि भएको छैन होला है। र यही म तपाईँहरूलाई सुझाव दिँदै यति भन्दै म अन्त गर्दछु।
तपाईँ
नमस्कार हजुर, प्रायः साथीहरूले त राखिहाल्नु भएको कुरो है। अब खै के भन्नु, यो अब अहिलेदेखि चलेको इस्यु होइन है, यो त ठुलो कुरै होइन नि वास्तवमा भन्नु हो भने। रासिनको कुरो सरकारले तोकेको कुरो, फेरि अब त्यो थम्ब यो इम्प्रेसन गरिसकेपछि डिजिटल गरेपछि रासिन चाहिँ तिमीले यति पाउँछ भनेर आइहाल्छ मेसेज। अब यो रासिन चाहिँ कसले खानु, अचम्म लाग्दो। डिलरहरूले भन्नुहुन्छ कि अब कम्ती दिन्छ नि त भनेको भन्छ, ठिक छ ओके हामी मान्छौँ, कम्ती चाहिँ कसले दिन्छ? जनताको
विक्रेता, पेसो विक्रेता।
भन्नु।
र तपाईँहरूले हेर्नुहोस्, एउटा शान्त दिमागले यसलाई क्लोज गर्नुहोस्। अब चाहिँ यो विषयलाई हामी अर्को योभन्दा गहन विषयतिर जानुपर्छ होइन। र तपाईँहरूले सहयोग गर्नुहोस्। बहुत क्या त सोच्दाखेरि अलिक नराम्रो।